जोजोलपा।
यो अस्ति हामीले यो साङ्केतिक विरोध गरिसकेपछि आज हामी यो प्रहरी चौकीसम्म आइपुग्नु पर्नेको कारणको हल्का पृष्ठभूमि भनिदिनुहोस् न।
यस्तो छ, यो हाम्रो बालाजु काठमाडौँ महानगरपालिका वडा नम्बर 16 मा पर्छ होइन। यो बालाजु बाइपासको घटना हो। यो ठाउँमा चाहिँ 70 सालभन्दा अगाडि तपाईँ 39 घरहरू चाहिँ दोहोरो बजार थियो होइन। तपाईँ 70 सालबाट चाहिँ गैरन्यायिक सडक विस्तारले जस्तै केन्द्रबाट 7-7 मिटर भनिएको थियो होइन। केन्द्रबाट 7-7 मिटर उपत्यका विकास प्राधिकरणले चाहिँ मापदण्ड तोके पनि तपाईँको एकतर्फी मात्र गैरन्यायिक रूपमा त्यो मापदण्ड विपरीत एकतर्फ मात्र हानिदिँदा तपाईँको 39 घर परिवार चाहिँ विस्थापित भएको छ। उहाँहरूसँग के छ भने तपाईँको सर्वोच्च अदालतले उहाँहरूको घरलाई नभत्काउनु भनेर छ नि, धरपकड नगर्नु, नपक्रिनु, उहाँहरूको घरमा अनधिकृत रूपमा प्रवेश नगर्नु भन्ने स्पष्ट सर्वोच्च अदालतले आदेश दिएको थियो। त्यो आदेश हुँदाहुँदै पनि सर्वोच्च अदालतको आदेशलाई लत्याएर जबरजस्ती राज्यले चाहिँ गुन्डागर्दी शैलीमा चाहिँ त्यो घरहरू भत्काएको थियो होइन। अनि अहिले चाहिँ त्यहाँ के छ भने तपाईँको जुन पीडितहरूको घर थियो नि, त्यो ठाउँमा चाहिँ तपाईँको सूचना केन्द्र भनेर चाहिँ महानगरपालिकाले बजेट हालेछ अलिकति कोपारेर, त्यसलाई चाहिँ अब रिटेनिङ वाल भनेर हाल्न लाग्छ। त्यो रिटेनिङ वाल चाहिँ तपाईँको पीडितहरूको घर भएको जग्गामा पऱ्यो कि, जहाँ चाहिँ सर्वोच्च अदालतको स्टे अर्डर थियो। अनि त्यो बनाइरहँदाखेरि चाहिँ अस्ति हामीले चाहिँ साङ्केतिक चाहिँ तपाईँको विरोध गर्ने भनेर तपाईँको चाहिँ प्लेकार्ड प्रदर्शनहरू गऱ्यौँ। हामीले कानुनी राज्यको प्रत्याभूत गर, सर्वोच्च अदालतको आदेश पालना गर, न्यायिक राज्यको चाहिँ प्रत्याभूत गर भनेर चाहिँ हामीले चाहिँ प्लेकार्डहरूको चाहिँ हामीले डेमोन्स्ट्रेसन गऱ्यौँ होइन। त्यसपछि के भयो भने जुन राज्य सत्ता, अब यहाँ कोही व्यक्तिहरू पनि लागेका छन् होइन, अब पूर्व मन्त्रीहरू पनि लागेको त स्पष्ट देखिएको छ अहिले। उहाँहरूको दबाबमा चाहिँ फेरि त्यो गैरन्यायिक काम चाहिँ फेरि पुनः सुचारू गऱ्यो कि। अनि हामीले गयौँ त्यहाँ ठाउँमा, यो गैरन्यायिक काम हो, तपाईँले गर्न नहुने हो भन्दा सडक विभागसँग हामीले सम्पर्क गऱ्यौँ। सडक विभागको इन्जिनियर सुमित केसी कि समथिङ त्यस्तै नाम थियो, उहाँसँग छलफल गर्दाखेरि उहाँले के भन्नुभयो भने ओहो हामीलाई जानकारी भएन, यो त यस्तो सर्वोच्च अदालतको स्टे अर्डर भएको ठाउँ रहेछ, हामीलाई जानकारी भएन, माफी पाउँ सर, हामी यो काम रोक्छु भनेर भन्नुभयो होइन। त्यो काम रोक्छु भनेर काम रोकिसकेपछि हामी त्यहाँ चाहिँ किन गरेको भन्ने साथीहरू चाहिँ सबै हामी घर फर्किने चरणमा थियौँ होइन। त्यति नै बेला चाहिँ तपाईँको निवर्तमान माननीय हाम्रो रामवीर मानन्धरज्यू जो चाहिँ राज्यमन्त्री हुनुहुन्थ्यो, सहरी विकास राज्यमन्त्री हुनुहुन्थ्यो, उहाँको पिए लगायतका केही साथीहरू आए जो चाहिँ सरकारवाला थिएन, न उहाँहरू सडक विभागको मान्छे थिए होइन, न उहाँहरू पीडित हुन्, न उहाँ राज्य हो होइन। असंलग्न असम्बन्धित मान्छेहरू आएर तपाईँहरूलाई यो किन काम रोक्नु भएको भनेर चाहिँ त्यहाँ चाहिँ एक खालको चाहिँ विवाद सिर्जना गर्यो। त्यो विवाद सिर्जना भएपछि अलिअलि घम्साघम्सी भएर दोहोरो भिडन्त भएकै हो।
यो कहिलेको कुरा, कुन दिनको कुरा?
यो हिजो तपाईँको लगभग 2:30 बजीतिरको कुरा हो होइन। त्यहाँ दोहोरो तपाईँको भिडन्त भयो। हेर्नुहोस् तपाईँ कस्तो नि,
हिजो भन्नाले 17 गते, 17 गते।
हिजो हजुर तपाईँको कस्तो भने असंलग्न मान्छे, असम्बन्धित मान्छे तपाईँको पीडितहरूले चाहिँ तपाईँको राज्यसँग न्याय मागिरहँदा अब कुनै व्यक्तिलाई टाउको दुखाइ भन्ने हुनुपर्ने त विषय होइन होइन। असम्बन्धित मान्छे आएर चाहिँ त्यहाँ चाहिँ तपाईँ भिजिलान्ते भन्थ्यौँ अझ स्पष्ट होइन, भिजिलान्तेहरू चाहिँ आएर चाहिँ यो किन यो काम रोकिस् भनेर चाहिँ त्यो भन्नु खास न्यायिक छैन क्या, किनभने गैर न्यायिक काम भइरहेछ होइन। त्यसले चाहिँ एउटा एक खालको मुठभेड भयो। मुठभेडपछि हाम्रो चाहिँ अभियानकर्ता साथीहरू हाम्रो चन्द्र महर्जन दाई अनि हाम्रो श्यामकृष्ण प्रजापति दाई दुईजनालाई चाहिँ पक्राउ गरेर ल्याइयो यहाँ होइन। अनि उहाँहरूको पनि तिनजना चाहिँ यहाँ चौकीमा ल्याएको थियो। पछि उहाँहरू अलिकति घाइते छ भनेर अस्पतालमा लगियो होइन। अब हिजो बेलुका 9 बजीसम्म पनि माननीयज्यू आफै आएर उहाँलाई नछुटाउनुको लागि या पीडितहरूलाई चाहिँ यहाँ थुनामा राख्नको लागि चाहिँ उहाँले चाहिँ अलिकति विशेष चाहिँ पहल लिनुभएको थियो होइन। यद्यपि तपाईँको कानुनी राज्य छ भनेर चाहिँ जुन हिसाबले अहिले राज्य देखाएको छ, अहिले हिजो चाहिँ लगभग 9 बजे, आज बिहान 8 बजी चाहिँ हाजिर गराउने गरी यहाँ अलिकति सन्चो पनि भएन होइन। त्यो हिसाबले चाहिँ 8 बजी चाहिँ हाजिर गराउने गरी चाहिँ हिजो छुटेको थियो। अहिले 8 बजी चाहिँ हामी यहाँ बसेका छौँ। हामी पनि जाहेरी लिएर जाँदैछौँ होइन, किनभने हाम्रो पनि यहाँ सर्वोच्च अदालतको आदेशको अवहेलना भएको छ, कानुनी राज्यको प्रत्याभूत भएको छैन, हाम्रो घरहरू भत्किएको छ होइन, हामीलाई पनि गालीगलोजहरू गरेको छ। हामी पनि केही जाहेरी लिएर जाँदैछौँ प्रहरीकोमा, उहाँहरूले पनि जाहेरी लिएर आउँदै हुनुहुन्छ होइन। दुईवटा जाहेरी यहाँ डिएसपी साहबकोमा पुग्नेछ र डिएसपी साहबले के फैसला गर्छ हामी कुर्दैछौँ। र हामी के चाहन्छौँ भने उहाँहरूलाई पनि बोलाएर यो चाहिँ कस्तो भने 7 वर्ष भयो कि, 7 वर्ष भयो, पटक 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 अब गएको तपाईँको उपत्यकालाई सबैलाई जानकारी भइसकेको छ। यो छोटो समयमा धेरैचोटि यो घटना भइसक्यो होइन। राज्यले चाहिँ यहाँको जनप्रतिनिधिहरूले केही पनि पहल लिएन कि। अब यो त अभिभावकको जनप्रतिनिधिहरू दुइटै पक्ष राखेर यसको दीर्घकालीन समाधान अब चाहिँ यस्तो अशान्त नहुने वातावरण बनाउनु पर्ने थियो, तर त्यसको विपरीत यो समाधान गर्न चाहेनन् होइन। त्यो हिसाबले चाहिँ अब हामी चाहिँ के चाहन्छौँ भने यसको दीर्घकालीन समाधान होस्। हामी यस्तो अशान्त यो हाम्रो ठाउँलाई यस्तो एउटा रणभूमि बनाउने हाम्रो इच्छा होइन। हामीलाई कानुनी राज्य चाहियो, हामीलाई सर्वोच्च अदालतको आदेशको पालना हुनु पर्यो, हामीलाई त्यहाँ 39 घर जुन विस्थापित भएको छ त्यो सोही ठाउँमा चाहिँ स्थापित हुनु पर्यो भनेर चाहिँ हामी न्यायको लागि लडिरहेछौँ सर।
अहिले हामीले दिन लागेको जाहेरी चाहिँ कसको अगुवाईमा दिन लागेको?
यो अगुवाईमा भन्दा पनि तपाईँको व्यक्तिको अगुवाईमा भन्दा नि हाम्रो एउटा सङ्घर्ष समिति छ होइन। सङ्घर्ष समिति लगायत हाम्रा अब तपाईँको एक त पीडित होइन, त्यसमाथि चौकी पर्नु पर्यो, उहाँहरू स्वयं पनि जाहेरीकर्ता हुनुहुन्छ र हाम्रो विपक्षमा चाहिँ जुन आएका त्यहाँ साथीहरू छन्।
जो भिजिलान्ते पाराले आए होइन, जुन असम्बन्धित मान्छेहरू विरुद्ध चाहिँ हाम्रो जारी हुन्छ।